प्रतिनिधि सभाको बैठकले दुई विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ। बिहिबार बसेको बैठकले गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गरेको कारागार विधेयक 2076 र कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले प्रस्तुत गरेको पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। यसैगरी बैठकले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गरेको धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकले अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लेमो अभिसन्धिलाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव पनि अनुमोदन गरेको छ। गृहमन्त्री थापाले प्रस्तुत गरेको उक्त प्रस्ताव बैठकले सर्वसम्मतिले अनुमोदन गरेको हो। बैठकले नेपाली काङ्ग्रेसका तर्फबाट पाँचथर जिल्ला क्षेत्र नम्बर 1बाट संविधान सभा निर्वाचनमा निर्वाचित सदस्य पूर्ण कुमार शर्माको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। पूर्व स्थानीय विकास मन्त्री शर्माको मृगौला रोगको उपचारका क्रममा यही फागुन 28 गते 76 वर्षका उमेरमा निधन भएको हो। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत्र 7 गते अपराह्न 1 बजे बस्नेछ।